कोही पनि आज महानुभावहरू तपाईँहरू हुनुहुन्छ, आफैलाई ठुलो सम्झिनुहुन्छ, आफैलाई भयङ्कर सम्झिनुहुन्छ भनेदेखि तपाईँले एकछिन सोच्नुहोस् त, तपाईँहरूको ड्राइभर छैन भने तपाईँ के गर्नुहुन्छ? ड्राइभर छैन भनेदेखि, यानि गुरुजी छैन भनेदेखि आफैले गाडी हाँक्नु पर्यो, गाडी चलाउनु पर्यो। त्यति बेला गाडी चलाउनेलाई के भन्छ? अफसर भन्दैन, त्यति ए गुरुजी पो रहेछ भनेर भन्छ। हो किन भन्नुहोस् त? त्यसले गर्दा अहिले सिक्किममा खुसी लाग्छ, मलाई थाहा छ, आज सिक्किम सरकारको तर्फबाट, सिक्किम सरकारको मुख्यमन्त्रीको कोषबाट आज त्यस्ता चालक दाजुभाइ दिदीबहिनीहरूको नानीहरू धेरैजना आज डाक्टरी पढ्दैछन्, आज एमबिबिएसको कोर्स आज गर्दा जित्छु। अनि खालि म सिक्किमभरि बसेका चालक दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, तर सिक्किम बाहिर बसेका चालक दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु, किन उहाँहरूले पनि त्यतिकै भूमिका निभाउनु भएको छ कि उहाँहरूले जति बेला उहाँहरूले पर्यटकहरूलाई लिएर आउँदाखेरि, कुनै पनि गेस्टहरूलाई लिएर आउँदा, पाहुनाहरूलाई लिएर आउँदाखेरि आफ्नो गाडीमा उहाँहरूले हाम्रो क्याम्पिङ गरिदिनु भएको छ। चाहे उहाँहरूले भोट हाल्नु पाउँदैन होला सिक्किममा, उहाँहरूको भोटर लिस्ट सिक्किममा नहोला, तर पनि कहीँ न कहीँ कुनै पनि माध्यमबाट उहाँहरूले आफ्नो वाहनमा चढेको उहाँहरूको प्यासेन्जरहरूलाई उहाँहरूले क्याम्पिङ गरेको छ। सिक्किममा एसकेएम पार्टीले भोट जित्छ, सिक्किममा एसकेएम पार्टीको सरकार हुन्छ, दोस्रोपल्ट सरकार हुन्छ भन्ने एकदमै व्यापक चर्चा गरेको छ। कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको साना मान्छेहरूलाई, साना व्यक्तिहरूलाई, गरिब निभुका व्यक्तिहरूलाई तान्ने सरकार हो। हामी तपाईहरूलाई तान्न चाहन्छौँ, हामी तपाईहरूलाई सम्मान गर्न चाहन्छौँ, हामी चाहिँ गरिबमुखी सरकार हो भन्न चाहन्छौँ। हामी पनि उहाँलाई डेट तय गरेर म कार्ड, आधिकारिक कार्ड लिएर म अब जाँदैछु कि अब मानेर प्रधानमन्त्री आउने साल उहाँ आउनुहुँदैछ भनेदेखि हामी सबैजनाको जिम्मेवारी बनिन्छ, सिक्किमवासीहरूको जिम्मेवारी बनिन्छ कि हामी अब सिक्किमलाई भारतको अभिन्न राज्य बनाउनको निम्ति, भारतमा अरू राज्यभन्दा सबै कुराहरूमा अघि बढाउनको निम्ति हामी सबै एकजुट भएर टिम सिक्किम भएर काम गर्ने दिन आएको छ। हामी सारथी सम्मान दिवस 2024 को पुनित अवसरमा म सिक्किममा कार्यरत सरकारी वाहन चालकहरू, निजी वाहन चलाएर समाजलाई सेवा पुर्याउनु भएका निजी वाहन चालकहरू, ट्रक, ट्रिपर तथा अन्य ठुला गाडी चलाएर बजार र व्यापार व्यवस्थापनमा सुविधा पुर्याउनु भएका सबै किसिमका ट्रक चालकहरू, साना ट्याक्सीहरू तथा लग्जरी वाहनहरू चलाएर पर्यटकहरूलाई सिक्किमको परिदर्शन गराउनु भएका चालकहरू, आमा, बुहारी तथा छोरी जस्तो घरको जिम्मेवारी पुरा गरेर महिलाको आँट, भरोसा र विश्वास जित्दै वाहन चलाएर आफ्नो सामर्थ्य प्रस्तुत गरिरहनुभएका वाहन चालक दिदीबहिनीहरू, म सबैभन्दा पहिला तपाईँहरू सबैलाई सम्मान जनाउन चाहन्छु। सबै वाहन चालकहरूप्रति हार्दिक बधाई अनि हार्दिक शुभकामना चढाउन पनि म चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ, 2022 को दिन सिक्किम सरकारको गृह विभागबाट निस्केको नोटिफिकेसन मुताबिक, यो नोटिफिकेसनमा भनेको छ, Notification number 74 Home 2022 dated 27/7/2022. The state government is pleased to declare 27 July as Sarthi Chalak Divas and include the same in the list of restricted holidays for all government offices, public sector undertaking and educational institute under the government of Sikkim. The government employee shall be entitled to avail leave on one of the restricted holidays included in the almanac in a calendar year, including the Sarthi Chalak Divas, by order and in the name of Governor भनेर हामीले 2022मा चालकहरूलाई सम्मान गर्दै सिक्किमका सम्पूर्ण चालकहरूलाई मात्रै सम्मान नगरेर विश्वभरिकै गुरुजीहरूलाई अनि चालकहरूलाई सम्मान गर्दै सिक्किमले नयाँ एउटा इतिहास कायम गरेको छ कि 27 जुलाईको दिन हामी सारथी सम्मान दिवसको रूपमा हामीले मनाइरहेका छौँ। र आज 2 अगस्त हो। अनि आज किन चाहिँ 2 अगस्तमा 27मा नमनाएर किन 2 अगस्तमा मनाउनु पर्यो भन्ने कुरा तपाईहरूलाई मैले जनाउनु पर्दाखेरि विशेष गरेर नीति आयोगको बैठक माननीय प्रधानमन्त्री महोदयको अध्यक्षतामा दिल्लीमा सम्पन्न भएको हुँदाखेरि त्यही 27 तारिकको दिनमा मेरो आफ्नो समय मिलेको थिएन। अनि मैले नै होइन, सारथी सम्मान दिवसमा म आफै सहभागी बन्छु अनि उहाँहरूलाई म सम्मान गर्छु, उहाँहरूलाई म इज्जत दिने काम गर्छु भनेर मैले नै 2 तारिकको दिनमा मैले यो कार्यक्रमलाई मैले केही पर सारेको थिएँ। यसले गर्दाखेरि 27 जुलाईको सट्टामा आज हामीले सिक्किममा सारथी सम्मान दिवस हामी मनाइरहेका छौँ। यो के हो भन्दाखेरि यदि मैले तपाईहरूलाई यसरी नै होइन, यो खालि सिम्पल एउटा साधारण सारथी दिवस मात्रै हो, यानि साधारण चालक दिवस मात्रै हो भनेर मैले सोच्नु हो भनेदेखि 27 तारिक जुलाईको दिन मैले कसैलाई पठाएर मेरो प्रतिनिधिको रूपमा मैले कुनै पनि माननीय मन्त्रीलाई पठाएर लु तपाईँले एटेन्ड गरिदिनुहोस्, म चाहिँ मेरो चाहिँ नीति आयोगको मिटिङ पर्यो, म चाहिँ दिल्ली जाँदैछु भनेर भन्दा हुन्थ्यो, यानि 27 तारिक जुलाईमा मनाउँदा हुन्थ्यो। तर मैले त्यो सम्झेन, मैले तपाईँहरूसँगै बसेर तपाईँहरूको सम्मानमा 2 तारिक अगस्तमै मनाऊ भनेर आज हामी मनाइरहेका छौँ। यसकोबाट तपाईँले बुझ्नुपर्छ, action speaks louder than words. मैले भन्नुभन्दा बढी तपाईँले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि म जहिले पनि सारथीहरूलाई म एउटा साथीको रूपमा हेर्छु। र 2019 भन्दा अघि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिनुभन्दा अघि सिक्किममा सारथीहरूको कतिको इज्जत, कतिको सम्मान थियो त्यो मैले यहाँ बताइरहनु पर्दैन। यतिसम्म कि सारथीहरूले, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले चलाउँदै गरेको काउन्टर पनि तीन ताकको सरकारले खोसिदिएको थियो। अनि खोसेर कोअपरेटिभ सोसाइटीलाई सरकारको मनपर्ने व्यक्तिहरूलाई चलाउनको निम्ति दिएको थियो। तीन ताकको सरकारले चालकहरूको दुःख बुझेको थिएन। तीन ताकको सरकारले गुरुजीहरूको समस्यालाई बुझेको थिएन। किनभनेदेखि यदि बुझेको भएदेखि उहाँहरूको काउन्टर खोसिने थिएन। किनभने त्यही काउन्टर चलाएर हाम्रो सारथी दाजुभाइ दिदीबहिनीहरूले, यानि चालक दाजुभाइ दिदीबहिनीहरूले धेरैवटा समस्याको समाधान गर्ने गर्छ उहाँहरूले। त्यसैबाट आएको केही धनराशिले उहाँहरूको आफ्नो आफ्नो घरको समस्याहरू, आफ्नो आफ्नो एसोसिएसनभित्र परि आएको समस्याहरूलाई समाधान गर्ने गर्छ, जो कि पूर्व सरकारले गरेको थिएन, बुझेको थिएन। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिने बित्तिकै यो जति पनि काउन्टरहरू थियो त्यो तपाईँहरूलाई हामीले फेरि फिर्ता दियौँ र आज सबै काउन्टरहरू आज चालक दाजुभाइहरूले, हाम्रो साथी दाजुभाइहरूले चलाउने गर्छ, यसलाई रन गर्ने गर्छ। म आज के भन्न चाहन्छु भन्दाखेरि चालक भन्ने शब्द यानि ड्राइभर भन्ने शब्द सुन्दाखेरि नीच या सानो सुनिन्छ।
अनि सोचले कतिजना सोच्नेहरूले यस्तो सोच्छन्, ए यो त ड्राइभर त हो, यो त मेरो सिम्पल गाडी चलाउने ड्राइभर हो, यसलाई जस्तो गर्दा पनि हुन्छ, यसलाई जहाँ राखे पनि भयो, यसलाई जहाँ सुताउँदा पनि भयो, है यिनीहरूको कुनै महत्त्व छैन भन्ने कतिजनाले बुझ्छन्। तर हामी बुझ्छौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले बुझ्छ अनि बुझेको छ कि सारथीहरू समाजको यो एक अभिन्न अङ्ग हुन्। समाजलाई अगाडि बढाउनको निम्ति, गाउँलाई अगाडि बढाउनको निम्ति, जिल्लालाई अगाडि बढाउनको निम्ति, अनि राज्यलाई अगाडि बढाउनको निम्ति, अनि देशलाई अगाडि बढाउनको निम्ति सारथी दाजुभाइहरूको यानि चालक दाजुभाइहरूको ठुलो भूमिका रहन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ चालक दाजुभाइहरूको शिर जहिले पनि खडा हुनुपर्छ। निराश भएर अनि डिप्रेस भएर उहाँहरू बस्नु हुँदैन। उहाँहरूको शिर खडा भएर उहाँहरू अगाडि बढ्नुपर्छ अनि उहाँहरू पनि हामी जस्तै अफसर जस्तै उहाँहरू जिउनु सक्नुपर्छ भन्ने धारणा राखेर हामीले 27 जुलाईलाई सारथी सम्मान दिवसको रूपमा हामीले मान्यता दियौँ। र यो कहीँ पनि हाम्रो देशमा, हाम्रो भारत देशको कुनै पनि राज्यमा सारथीहरूलाई यस्तो सम्मान गर्ने कार्यक्रम कहीँ पनि छैन। हिजो अस्ति भर्खरै सरकारी चालकहरूको, सरकारी गुरुजीहरूको एउटा कार्यक्रम भएको थियो। त्यो उहाँहरूको मुख्य कार्यक्रममा म उपस्थित हुन सकेन, किनभने म त्यति बेला दिल्लीको भ्रमणमा थिएँ, सरकारी भ्रमणमा। त्यसपछि आएर उहाँहरूको अन्तिम दिएको भ्रमणमा उहाँहरूको कार्यक्रममा सबैजनालाई बोलाएर मैले सम्मान भवनमा उहाँहरू सबैजनालाई सम्मान दिने मैले काम गऱ्यौँ। अनि खालि सिक्किमका सरकारी चालक, वाहन चालकहरू मात्र होइन, तर भारतको विभिन्न राज्यहरूबाट आएका चालकहरूलाई पनि हामीले सम्मान गर्ने काम गऱ्यौँ। अनि त्यो कार्यक्रम देख्दाखेरि, सम्मान भवनको कार्यक्रम देख्दाखेरि मुख्यमन्त्रीको अफिसबाट यानि मुख्यमन्त्रीको निम्तोमा उहाँहरूलाई डिनर कार्यक्रम गर्दाखेरि उहाँहरूको सम्मान कतिको बढ्यो, उहाँहरूले अनुभव गर्न सक्यो। र त्यति बेला हाम्रोमा जसकोमा छ उहाँहरूलाई त्यति महत्त्व हुँदैन, जसकोमा छ उहाँहरूलाई त्यतिको महत्त्व हुँदैन। आफ्नोमा भएको कुरा त्यति महत्त्व हुँदैन, तर आफ्नोबाट जब जान्छ त्यति बेला मात्र महत्त्व हुन्छ। र सिक्किममा त आज सारथी गुरुजीहरूलाई हामी सम्मान दिने काम गर्छौँ, तर अरू राज्यमा कहीँ पनि छैन। उहाँहरू छक्क परे, बडो उहाँहरू है उमेर पुगेका चालकहरू पनि थिए, सरकारी चालकहरू पनि थिए। उहाँहरूले बडो अचम्भित भएर है उहाँहरूले बडा राम्रो प्रकारले उहाँहरूले सिक्किम सरकारलाई उहाँहरूले है उत्साहित पनि गर्नुभयो, उहाँहरूले हामीलाई प्रोत्साहन पनि गर्नुभयो, उहाँहरूले हामीलाई बधाई पनि दिनुभयो। अनि हिमाचल प्रदेशमा पुगेपछि हिमाचल प्रदेश है तपाईँको गभर्मेन्ट ड्राइभर एसोसिएसनले एउटा प्रेस रिलिज पनि उहाँहरूले राम्रो प्रकारले है उहाँहरूले दिनुभएको रहेछ कि एकदम सिक्किममा चाहिँ ड्राइभर्सहरूलाई नभनेर गुरुजीको नामले उहाँहरूले पुकार्छ भन्ने छ। यो चलन हामीले सिक्किमबाट सुरु गरेको र हामीले त्यति बेला मैले भने पनि यो 27 जुलाईलाई सिक्किममा मात्र होइन तर हाम्रो देशभरि नै हामी चालक सम्मान दिवसको रूपमा मनाउनुपर्छ भनेर हामीले भनेका छौँ। र यो बिस्तारै बिस्तारै अरू राज्यमा पनि सुरु गऱ्यो भने राम्रो हुन्छ। र विशेष गरेर हामीले जति चालकहरूलाई हाम्रो सोच मुताबिक हामी सानो सम्झिन्छौँ, तर चालकहरू सानो होइनन्। आज चालकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। आज उदाहरणको रूपमा भन्नु हो भने म आज तपाईँहरूको आशीर्वादको कारणले गर्दा, तपाईँहरूको विश्वासको कारणले गर्दाखेरि आज म दोस्रो पल्ट सिक्किमको मुख्यमन्त्री पदमा पुगेको छु। यसको निम्ति म तपाईँहरू सबै हाम्रो गुरुजीहरूलाई, चालकहरूलाई म हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विश्वास गर्नुभयो, तपाईँहरूले मलाई भरोसा गर्नुभयो अनि फेरि पनि तपाईँहरूले मलाई दोस्रोपल्ट मुख्यमन्त्रीको पदमा पुर्याउनु भयो। यसको श्रेय म सम्पूर्ण सिक्किमभरि बसेका हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूलाई म दिन चाहन्छु, मेरो जित। अनि खालि म सिक्किमभरि बसेका चालक दाजुभाइ दिदीबहिनीहरूलाई मात्र होइन, तर सिक्किम बाहिर बसेका चालक दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु, किन उहाँहरूले पनि त्यतिकै भूमिका निभाउनु भएको छ कि उहाँहरूले जति बेला उहाँहरूले पर्यटकहरूलाई लिएर आउँदाखेरि, कुनै पनि गेस्टहरूलाई लिएर आउँदा, पाहुनाहरूलाई लिएर आउँदाखेरि आफ्नो गाडीमा उहाँहरूले हाम्रो क्याम्पिङ गरिदिनु भएको छ। चाहे उहाँहरूले भोट हाल्नु पाउँदैन होला सिक्किममा, उहाँहरूको भोटर लिस्ट सिक्किममा नहोला, तर पनि कहीँ न कहीँ कुनै पनि माध्यमबाट उहाँहरूले आफ्नो वाहनमा चढेको उहाँहरूको प्यासेन्जरहरूलाई उहाँहरूले क्याम्पिङ गरेको छ। सिक्किममा एसकेएम पार्टीले भोट जित्छ, सिक्किममा एसकेएम पार्टीको सरकार हुन्छ, दोस्रोपल्ट सरकार हुन्छ भन्ने एकदमै व्यापक चर्चा गरेको छ। त्यसले गर्दाखेरि यसपालिको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो सरकारको जित म सम्पूर्ण सारथी दाजुभाइ दिदीबहिनीलाई म दिन चाहन्छु। अनि आजको दिन मेरो दिन होइन, आजको दिन तपाईहरुको दिन हो। आज तपाईहरुले मलाई सम्मान नगर्दा पनि हुन्थ्यो, आज सम्मान गर्नुपर्ने त ती तमाम सारथी यानि चालक दाजुभाइ दिदीबहिनीहरूलाई हो। यो तपाईहरुको दिन हो। त्यसले गर्दाखेरि आज तपाईहरुले मलाई सम्मान दिनुभयो, यसको लागि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज हेर्नुहोस्, अब सारथीहरूको यानि चालक दाजुभाइ दिदीबहिनीहरूको कतिको महत्त्वपूर्ण भूमिका छ भन्दाखेरि उदाहरण लियो, म आज तपाईहरुको कारणले गर्दा मुख्यमन्त्री बनेको छु, तर म आफ्नो अफिसमा जाँदाखेरि, आफ्नो कुनै पनि कार्यक्रममा जाँदाखेरि तपाईहरुले यदि हाम्रो वाहनलाई चलाइदिएन भने हामी पुग्नै सक्दैनौँ, हामी त्यो जग्गामा पुग्नै सक्दैनौँ अनि समयमा पुग्न सक्दैनौँ। भनेपछि तपाईहरु बिना हामी चल्न सक्दैनौँ, तपाईहरु बिना हामीले ठुलो कुरा नगर्दा पनि हुन्छ। त्यसले गर्दा कोही पनि आज महानुभावहरू तपाईहरु हुनुहुन्छ, आफैलाई ठुलो सम्झिनुहुन्छ, आफैलाई भयङ्कर सम्झिनुहुन्छ भनेदेखि तपाईँले एकछिन सोच्नुहोस् त, तपाईँहरूको ड्राइभर छैन भने तपाईँ के गर्नुहुन्छ? ड्राइभर छैन भनेदेखि यानि गुरुजी छैन भनेदेखि आफैले गाडी हाँक्नु पर्यो, गाडी चलाउनु पर्यो। त्यति बेला गाडी चलाउनेलाई के भन्छ? अफसर भन्दैन, त्यति ए गुरुजी पो रहेछ भनेर भन्छ। हो किन भन्नुहोस् त? त्यसले गर्दा अहिले सिक्किममा उदाहरण लियो, म आज तपाईहरुको कारणले गर्दा मुख्यमन्त्री बनेको छु, तर म आफ्नो अफिसमा जाँदाखेरि, आफ्नो कुनै पनि कार्यक्रममा जाँदाखेरि तपाईहरुले यदि हाम्रो वाहनलाई चलाइदिएन भने हामी पुग्नै सक्दैनौँ, हामी त्यो जग्गामा पुग्नै सक्दैनौँ अनि समयमा पुग्न सक्दैनौँ। भनेपछि तपाईहरु बिना हामी चल्न सक्दैनौँ, तपाईहरु बिना हामीले ठुलो कुरा नगर्दा पनि हुन्छ। त्यसले गर्दा कोही पनि आज महानुभावहरू तपाईहरु हुनुहुन्छ, आफैलाई ठुलो सम्झिनुहुन्छ, आफैलाई भयङ्कर सम्झिनुहुन्छ भनेदेखि तपाईँले एकछिन सोच्नुहोस् त, तपाईँहरूको ड्राइभर छैन भने तपाईँ के गर्नुहुन्छ? ड्राइभर छैन भनेदेखि यानि गुरुजी छैन भनेदेखि आफैले गाडी हाँक्नु पर्यो, गाडी चलाउनु पर्यो। त्यति बेला गाडी चलाउनेलाई के भन्छ? अफसर भन्दैन, त्यति ए गुरुजी पो रहेछ भनेर भन्छ। हो किन भन्नुहोस् त? त्यसले गर्दा अहिले सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हाम्रो अधिकारीहरूको सोच पनि ड्राइभरप्रतिको जुन सोच थियो त्यो चेन्ज भएको छ, त्यो परिवर्तन भएको छ। अब यिनीहरूलाई केही भनौँ त भरे गाडी नै कुदाइदिएन भने म त फ्लप हुन्छु, भरे ढिलो पुग्यो भने म त हाफ सेलमा जान्छु भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हिजोसम्म जुन दृष्टिकोणले तपाईहरुमाथि हेर्दै थियो, आज त्यो दृष्टिकोण सिक्किममा छैन, आज अधिकारीहरूको छैन। आज तपाईहरुले चालक वेलफेयर बोर्डको अध्यक्ष, चालक वेलफेयर बोर्डको अध्यक्ष जब कुनै पनि सचिवको अफिसमा जाँदा त ऊ त अध्यक्ष हो, अध्यक्ष भनेको चेयरम्यान हो, अधिकारी भन्दा चाहिँ चेयरम्यान चाहिँ ठुलो हुन्छ प्रोटोकलमा। त्यति बेला अधिकारीहरू त्यहाँबाट अफिसमा चौकीमा बस्दाखेरि उठ्नुपर्छ, उठेन भने पनि केही है तपाईँको सर्नै पर्छ, त्यति त पक्का हो। कोही नउठ्ला तर केही है चौकीबाट माथि अलिकति त घिस्रिनै पर्छ। त्यो बाध्यता आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले आज यो काम गरेको छ। किनभनेदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको साना मान्छेहरूलाई, साना व्यक्तिहरूलाई, गरिब निभुका व्यक्तिहरूलाई तान्ने सरकार हो।
हामी तपाईहरुलाई तान्न चाहन्छौँ, हामी तपाईहरुलाई सम्मान गर्न चाहन्छौँ, हामी चाहिँ गरिबमुखी सरकार हो भन्न चाहन्छौँ हामी, किनभने तपाईहरुलाई आज इज्जत दिएको छ, आज तपाईहरुलाई सम्मान दिएको छ। अनि त्यो सम्मानको कारणले गर्दा, सरकारले सम्मान दिएको कारणले गर्दाखेरि आज अधिकारीहरूको सोच बदलेको छ भनेर अघि नै मैले भने। यही कुरा म तपाईहरुको समक्षमा राख्न चाहन्छु। अनि विशेष गरेर आज हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले एउटा परिकल्पना गर्नुभएको छ, विकसित भारत 2047। 2047 भनेको 2047 सालमा हाम्रो देश भारत स्वतन्त्र भएको 100 वर्ष पूर्ण गर्दैछ, पुरा गर्दैछ। त्यसले गर्दा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पना छ विकसित भारत 2047मा हाम्रो देश भारत अरू अरू देश भन्दाखेरि अघि हुनुपर्छ भन्ने उहाँको सोच छ, विकसित भारत हुनुपर्छ भन्ने सोच छ। त्यसले गर्दाखेरि हामीले सोच्नुपर्छ, सिक्किमवासीहरूले सोच्नुपर्छ, विकसित भारत सँगसँगै विकसित सिक्किम पनि हुनुपर्छ भनेर सोच्नुपर्छ। अनि हामीले चुनावको समयमा एउटा नारा दिएका छौँ, सुनौलो अनि समृद्ध सिक्किम। अनि सुनौलो अनि समृद्ध सिक्किम बनाउनको निम्ति गुरुजीहरूको अहम भूमिका रहन्छ। म तपाईलाई यस मञ्चबाट आह्वान गर्न चाहन्छु कि तपाईहरूको भूमिका जे पनि छ त्यो भूमिकालाई पूर्ण रूपले निर्वाह गरिदिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र आउने साल 2025मा, आउने साल 2025मा सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुग्दैछ। यो ऐतिहासिक क्षण हो, यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो। अनि यो ऐतिहासिक क्षणमा हामी यो 15 तारिक अगस्तको दिन हामी घोषणा गर्दैछौँ। हामी यो 15 तारिक अगस्त है, यो स्वतन्त्र दिवसदेखि लिएर हामी आउने 16 मे 2025सम्म हामी व्यापक रूपमा यसलाई उत्साहपूर्वक हामी एउटा है पर्व नै हामी मनाउँछौँ, पर्व मनाउँछौँ। अनि यसको निम्ति मैले अघिबाट नै माननीय प्रधानमन्त्रीसँगको भेटघाट कार्यक्रममा मैले उहाँलाई निम्तो दिइसकेको छु कि तपाईँले हाम्रो ऐतिहासिक क्षणमा हाम्रो सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुगेको क्षणमा, ऐतिहासिक क्षणमा तपाईँ सिक्किम आइदिनुपर्छ भनेर मैले उहाँलाई निम्तो चढाइसकेको छु। अनि उहाँले स्वीकार्नु भएको छ। अनि म फेरि पनि उहाँलाई डेट तय गरेर म कार्ड, आधिकारिक कार्ड लिएर म अब जाँदैछु कि अब माननीय प्रधानमन्त्री आउने साल उहाँ आउनुहुँदैछ भनेदेखि हामी सबैजनाको जिम्मेवारी बनिन्छ, सिक्किमवासीहरूको जिम्मेवारी बनिन्छ कि हामी अब सिक्किमलाई भारतको अभिन्न राज्य बनाउनको निम्ति, भारतमा अरू राज्यभन्दा सबै कुराहरूमा अघि बढाउनको निम्ति हामी सबै एकजुट भएर टिम सिक्किम भएर काम गर्ने दिन आएको छ। हामी के पार्टी आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो संस्था छ, त्यो सबैलाई भुलेर हामीले सिक्किमलाई अघि राखेर काम गर्नुपर्ने दिन पनि आएको छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अनि विशेष गरेर म तपाईँहरूलाई एउटा कुरा पनि जनाउन चाहन्छु। तपाईँले यो अनुभव या महसुस गरिसक्नु भएको छ होला। यसपालि हाम्रो दोस्रो पल्टको सरकारको समयमा यो कार्यकालमा अनि SNT transport department, motor vehicle department अनि एसएनटी डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज म आफै छु है। मैले आफूसँग व्यक्तिगत रूपमा मैले राखेको छु। अनि यस डिपार्टमेन्टलाई देखभाल गर्नको निम्ति, यो डिपार्टमेन्टलाई अगाडि बढाउनको निम्ति, चलाउनको निम्ति मैले सल्लाहकारको रूपमा श्री मदन सेन्चुरीज्यूलाई नियुक्ति गरेको छ है। उहाँ एज ए स्टेट मिनिस्टरको रूपमा उहाँले चलाउनेछ भनेदेखि आज मुख्यमन्त्रीको अधीनस्थ या मुख्यमन्त्री नै ट्रान्सपोर्ट डिपार्टमेन्ट, मोटर भेहिकल डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज बनिनु भनेको तपाईँलाई सम्मान गर्नु, तपाईँहरूको सम्मान गर्नु हो अनि सारथी गुरुजीहरूको सम्मान गर्नु हो। यसले गर्दाखेरि मैले यो डिपार्टमेन्टलाई मेरो अधीनस्थ राखेको छु। अनि यो डिपार्टमेन्टलाई अघि बढाउनको निम्ति मैले एडभाइजरको रूपमा श्री मदन सेन्चुरीज्यूलाई नियुक्ति गरेको छ भनेदेखि हाम्रो साथी सङ्गठनको इन्चार्ज प्रभारीको रूपमा पार्टीको तर्फबाट श्री सञ्जीत खरेलज्यूलाई पनि हामीले नियुक्ति गरेका छौँ। भन्नुको आज हामी तिनजना भएर तपाईहरुको जति पनि छ सारथी दाजुभाइहरूको डिपार्टमेन्टको जति पनि छ है कुराहरू, जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई हामी समाधान हामी गर्छौँ। यो कुरा तपाईहरुको समक्षमा म राख्न चाहन्छु। र अघि नै मैले भने, हामी एसकेएम सरकार भनेको चाहिँ तपाईहरुलाई तान्ने सरकार हो, तपाईहरुलाई हातबाट तान्ने, खुट्टाबाट तान्ने होइन। तपाईहरुलाई हामी हातबाट तानेर अगाडि बढाउन चाहन्छौँ। यो सोच लिएर हामी अगाडि बढेका छौँ। अनि विशेष गरी यसपालिको यो 11औं विधानसभा अनि 18औं लोकसभाको चुनावमा हाम्रो सारथी दाजुभाइहरू यानि चालक दाजुभाइहरू गुरुजीहरूको ठुलो भूमिका रहेको छ। अनि तपाईहरुलाई म पार्टीको तर्फबाट पनि अनि सरकारको तर्फबाट पनि म धेरै धेरै तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु अनि तपाईहरुलाई बधाई पनि म दिन चाहन्छु। यो सरकार तपाईहरुको सरकार हो। यो सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार रहिन्जेल कुनै पनि हाम्रो चालक दाजुभाइहरूले दुःख कष्ट भोग्नु पर्दैन। यति चाहिँ म भन्न चाहन्छु। तपाईहरुलाई कुनै प्रकारको आपद विपद आइपर्यो भनेदेखि तपाईहरुको साथमा सरकार खडा छ, तपाईहरुले भन्नुपर्छ। र आज मलाई खुसी लाग्छ, आज पनि धेरैजना त्यस्ता विद्यार्थी नानीहरूलाई आज अभिनन्दन यहाँनिर है गर्नुहुँदैछ तपाईहरुले, तपाईहरुको संस्थाबाट अनि डिपार्टमेन्टको तर्फबाट त्यस्ता तपाईको विद्यार्थी नानीहरू जसले चाहिँ सारथीको या गुरुजीको नानी है भएर पनि है छोराछोरी भएर पनि पढ्नमा सक्षम अनि पढ्नमा मेरिट लिस्टमा आएर आज विभिन्न इन्स्टिट्युटमा, विभिन्न स्कुल कलेजेसहरूमा उहाँहरू पढ्नुहुँदैछ। र मलाई खुसी लाग्छ, मलाई थाहा छ आज सिक्किम सरकारको तर्फबाट, सिक्किम सरकारको मुख्यमन्त्रीको कोषबाट आज त्यस्ता चालक दाजुभाइ दिदीबहिनीहरूको नानीहरू धेरैजना आज डाक्टरी पढ्दैछन्, आज एमबिबिएसको कोर्स आज गर्दैछ। किनभने जति बेला म प्रत्येक सालमा म दुईपल्ट उहाँहरूलाई भेट्छु, नानीहरूलाई पनि भेट्छु अनि गार्जेनहरूलाई पनि भेट्छु। र म चाहिँ ड्राइभरको छोरा, म ड्राइभरको छोरी भन्दाखेरि मलाई गर्व लाग्छ, किनभने आज एउटा चालकको छोराछोरी भएर पनि आज डाक्टर बन्ने सपना उहाँहरूको पुरा गरेको छ आज वर्तमान सरकारले। अनि तपाईँहरूको कोही पनि चालक दाजुभाइ दिदीबहिनीको त्यस्तो समस्या छ, घर भनेको आफै चलाइहाल्नुहुन्छ, परिवार भनेको तपाईँ आफैले देखभाल गर्नुहुन्छ, तर जति बेला तपाईँहरूको समस्या पर्छ त्यति बेला तपाईँले सरकारलाई भन्नुहोस्, सरकार तपाईँहरूको साथमा जहिले पनि खडा छ। यो वचन म तपाईँहरूलाई दिन चाहन्छु। र अरू धेरै कुराहरू छ, तर आज म तपाईँहरूलाई धेरै कुराहरू म राख्न चाहन्न।